कार्की आयोगको प्रतिवेदन साँच्चीकै खुल्ने हो भने बाफ्रे बाफ्रे कहाली लाग्दो छ नि, कहाली लाग्दो परिस्थिति हुन्छ। लाइन लाएर हेर्नु त, लाइन लाएर जेल जानु पर्दाखेरि कस्तो हुन्छ भन्नु त, कहाली लाग्दो बुढेसकालमा। बालेन शाहले चाहिँ कालले छोड्ला, बालेन शाहले छोड्दैन भन्ने लाग्छ मलाई। उनी कम बोल्ने तर रिजल्ट निकाल्ने, काम देखाउने, कम बोल्ने काम देखाउने व्यक्ति हो। कुरा चाहिँ रासोपाको सभापतिले अब पार्टीका नेता सांसद चाहिँ उम्मेदवारमा जितेर आएका चाहिँ तपाईँको चाहिँ सांसदहरूलाई चाहिँ लगाम लगाउनु पर्यो के, लगाम चाहिँ आवश्यकता देखियो। रासोपामा लगाम लगाउनु पर्ने चाहिँ आवश्यकता देखियो।
कहिले बालेन प्रधानमन्त्री हुन्छन् भन्ने कुरामा जनता चासो।
नेपाल गणतन्त्रमा प्रवेश गरिसके पछाडि नेपालको इतिहासमा पहिलो चाहिँ धारा 76 को 1 अहिले लागू भएको छ। अबको 5 वर्ष चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार अगाडि बढ्छ र राम्रो काम गर्न सकेको खण्डमा 5 वर्ष बालेन शाह प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि बढ्नुहुन्छ। हेर्नुहोस्, राम्रो काम चाहिँ गर्नु पऱ्यो, फेरि डेलिभरी त दिनु पऱ्यो नि। जनताले चाहिँ त्यस्तो विश्वासको साथ मत घोप्ट्याइरहेका छन्।
हो, ओहिरहेका छन्।
अब जनतालाई पनि त डेलिभरी दिन पर्यो होइन, जनताले डेलिभरी सोचेका छन् त होइन। भ्रष्टाचारलाई कारवाही गर्न पर्यो, मुलुक एउटा समृद्धिको दिशामा अगाडि बढ्न पर्यो, अर्थतन्त्र चाहिँ तपाईँ सुधार हुन पर्यो, उद्योग धन्दा कल कारखाना खुल्न पर्यो, शिक्षा स्वास्थ्य चाहिँ निःशुल्क हुन पर्यो, रोजगारी सिर्जना हुन पर्यो। यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ अब जनताले अपेक्षा गर्ने हो यो सरकारसँग। र सरकार अब उसलाई हनिमुन भन्ने पनि छुट छैन। सरकारको मन्त्रीमण्डल फुलफिल भएको भोलिपल्टदेखिबाट रिजल्ट चाहिन्छ। अब जनता त्यो अपेक्षा गरेका छन्। त्यो हुँदाखेरि बाहिर जे जे अनर्गल प्रचारहरू भइरहेका छन्, कहीँ कतै चाहिँ तपाईँको चाहिँ रासोपालाई फुटाउन सकिन्छ कि होइन भन्ने किसिमले रासोपाले अस्वाभाविक मत ल्याइसके पछाडि विभिन्न अड्कलबाजीहरू गरेको छ। मेरो विचारमा यी कुराहरू चाहिँ तपाईँको चाहिँ फेल खान्छन्। यी कुराहरू चाहिँ तपाईँको हिजोका पुराना दलहरूमा त्यो सम्भव थियो। प्रचण्डले ओलीलाई त्यो गरे, ओलीले प्रचण्डलाई पनि गरे, प्रचण्डले शेरबहादुरलाई गरे होइन, सहमति लत्याउने काम गरे नि। तर अहिलेको यो 7 बुँदे सहमति जो राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ, यो सहमतिबाट उनीहरू बाहिर जाँदैनन्। अब अहिले त बालेन शाह छुट्टै, रवि लामिछाने छुट्टै होइन कि दुइटै राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो नि, अब कसरी छुट्टिने भन्नुहोस् त।
होइन, राजसभाकै उपसभापति डिपी अर्यालबाट आएको कुराले गर्दा यो अलिकति सनसनी मत यो क्लियर पारिदिनु पर्यो कि खास के हो।
यो चाहिँ हो, यो चाहिँ आधिकारिक कुरा त उहाँहरूले भन्नुपर्छ होइन, पार्टी सभापतिको मुखबाट आउनुपर्छ। तर डिपी अर्यालको मुखबाट ठ्याक्क कुरा चिप्लिँदाखेरि उता असीम शाहले स्ट्याटस लेख्ने होइन, चाहिँ अरू अरू नेताहरू नि बोल्न थाल्ने हुँदाखेरि चाहिँ तपाईँको चाहिँ आम जनतामा फेरि निराशा पैदा हुने हो कि भन्ने त्यो भइरहेछ। तर म यो कुराबाट विचलित नहुनको निमित्त म आम नेपाली मतदातालाई आग्रह गर्न चाहन्छु कि कतिपय व्यक्तिहरूको धन्दै यही हुन्छ होइन। सानो चाहिँ जिब्रो चिप्लिँदाखेरि हुन त नेताले तौलेर बोल्नुपर्छ, त्यो छुट हुँदैन। फेरि नेतालाई तौलेर बोल्न पऱ्यो नि त, भएका समय त कमसेकम होइन, जिम्मेवारपूर्ण व्यक्ति भइसकेपछि कमसेकम तौलेर बोल्न पऱ्यो।
जिम्मेवारीपूर्ण व्यक्ति भइसकेपछि
सहमति भएका सहमतिहरू त खरर पढेर सुनाउन सक्नु पऱ्यो होइन, मैले थाहा छैन यो भनेर त हुँदैन फेरि। त्यस कारणले गर्दाखेरि जनतामा अलिकति आशंका छ, त्यो आशंका नगर्न पनि म अनुरोध गर्न चाहन्छु। यस्ता किसिमका आशंकाले के हुन्छ भन्दा वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ। त्यो भयो भने परिस्थिति फेरि भड्किन सक्छ। यतातिर चाहिँ तपाईँको चाहिँ रासोपाले विशेष चनाखो र सतर्क हुनुपर्छ। अर्को कुरा चाहिँ रासोपाको सभापतिले अब पार्टीका नेता सांसद चाहिँ उम्मेदवारमा जितेर आएका चाहिँ तपाईँको चाहिँ सांसदहरूलाई चाहिँ लगाम लगाउनु पर्यो के, लगाम चाहिँ आवश्यकता देखियो। रासोपामा लगाम लगाउनु पर्ने चाहिँ आवश्यकता देखियो। आज मात्रै राजुनाथ पाण्डेले अर्को कुरा बोले सुनिएको छ फेरि होइन, एक्लो अर्का थर्काउने जस्तो पनि देखिएको छ त अहिले होइन।
हो,
त्यस कारणले गर्दाखेरि हो पार्टी सभापतिले लगाम चाहिँ लाउनु पर्यो।
सबै मै हुँ भइसक्यो।
लगाम लगाइएन भने फेरि जो लगाम बिनाको चाहिँ घोडा कस्तो हुन्छ त्यस्तो परिस्थितिमा पुग्न सक्छ। विशेष चनाखो चाहिँ हुनपर्छ यहाँ। अर्को कुरा, अब करिब करिब समानुपातिको मतगणना सकिन लाग्यो। रासोपाको 2/3 सहितको सरकार बन्ने परिस्थिति छ अहिलेसम्मको परिस्थिति हेर्दाखेरि। त्यो हुँदाखेरि प्रधानमन्त्रीको रूपमा बालेन शाह रासोपाले पहिले लिखित गरिसकेका छ र अब त्यसको प्रक्रिया मात्रै अगाडि बढ्न पर्ने छ। त्यसको लागि प्रक्रिया के हुन्छ भन्दा पहिला रासोपाबाट निर्वाचित र समानुपातिक सांसदहरू सबैले निर्वाचन आयोगबाट चाहिँ तपाईँ प्रमाणपत्र लिन पर्यो। अनि वैधानिक रूपमा चाहिँ तपाईँको चाहिँ उनीहरू सांसदको चाहिँ तपाईँको चाहिँ हैसियतमा हुन पर्यो र रासोपाले संसदीय दलको चाहिँ नेता चुन्न पर्यो।
महत्त्वपूर्ण कुरा।
हेर्नुहोस्, संसदीय दलको नेता बालेन्द्र शाहलाई चुन्ने र संसदीय दलको नेता नै चाहिँ तपाईँको चाहिँ हाम्रो पार्टीको भावी प्रधानमन्त्री हो भनेर अगाडि बढाउने। त्यस पछाडि संविधानको धारा 76 को 1 अनुसार राष्ट्रपतिले सिधै बालेन शाहलाई प्रधानमन्त्री बनाइदिने।
यता भोटिङ गर्ने, कसले जित्ने कसले जित्ने, संसदीय नेता नै टक्रा पर्थ्यो नि पहिला पहिलाका नेताहरूमा, पार्टीहरूमा भनौँ न। अब अहिले यो अवस्था कस्तो हुन्छ रासोपामा?
यस्तो छ, यसमा चाहिँ रासोपाको विधानमा चाहिँ त्यो आन्तरिक चाहिँ तपाईँको चाहिँ निर्वाचन भन्ने हुँदो रहेछ। हेर्नुहोस् है, पार्टी नेता कार्यकर्ताले तलदेखि नै चुनेर पठाउनु पर्ने, संसदीय दलको नेताको निमित्त सबैले सहभागी हुन पाउने, तर सबैले सहभागी हुन पाए पनि कसले बढी मत ल्याउँछ ऊ चाहिँ संसदीय दलको नेता हुने भनेर त्यो आन्तरिक इलेक्सन होइन, त्यसको चाहिँ व्यवस्था रहेछ। तर यो राजनीतिक सहमति भइसक्यो। राजनीतिक सहमति भइसके पछाडि विधानको कुरा एउटा हुन्छ, राजनीतिक सहमति अर्को हुन्छ। हेर्नुहोस्, अब यसलाई चाहिँ जो 184 जना सांसद रासोपाको हुन्छ उनीहरूको अगाडि पार्टी सभापतिले अबको हाम्रो संसदीय दलको नेता भनेर बालेन्द्र शाहको नाम अगाडि सार्ने अनि सबैले चाहिँ तपाईँ ताली बजाएर अनुमोदन गर्ने, यसको विकल्प अब छैन।
त्यहाँ गुट उपगुट केही छैन,
यो कहीँ हुन हुँदैन, हुन हुँदैन। हेर्नुहोस्, गुट उपगुट गर्ने अथवा विरोध गर्ने होइन, चाहिँ तपाईँको चाहिँ अँध्यारो कोठामा चाहिँ तपाईँको चाहिँ षड्यन्त्रहरू गर्न थाल्ने, यो भयो भने फेरि जनतामा निराशा हुन्छ।
विरोध।
त्यसले गर्दा यो कुनै पनि चिज हुन हुँदैन। अब ट्रान्सपरेन्ट ढङ्गले जे सहमति छ सहमति अक्षरशः पालना गरेर जानुपर्छ। त्यसको लागि अब आजसम्म हेर्नुहोस्, यो नेपालको संविधान 2072 को धारा 76 को 1 अन्तर्गत आजसम्म कुनै पनि सरकार बनेको थिएन 64 साल पछाडि। हेर्नुहोस् है, धारा 76 को 2 मा पुग्थ्यो, किन भन्दा धारा 76 को 1 ले चाहिँ बहुमत प्राप्त दल भन्छ। आजसम्म कुनै पनि दलको बहुमत प्राप्त भएको थिएन 64 पछाडि।
यो इतिहास रचिँदैछ।
हेर्नुहोस्, 64 पछाडि पहिलो इतिहास हो। नेपाल गणतन्त्रमा प्रवेश गरिसके पछाडि नेपालको इतिहासमा पहिलो चाहिँ धारा 76 को 1 अहिले लागू भएको छ। 76 को 1 ले के भन्छ भन्दा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई, जस्तै रासोपाको होइन, रासोपा बहुमत प्राप्त दल, त्यो दलको संसदीय दलको नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भनेर प्रष्ट लेखेको छ। अब यसमा चाहिँ तपाईँको विश्वासको मत लिन पनि परेन। हेर्नुहोस् है, 30 दिनभित्र विश्वासको मत लिने भने चाहिँ यो पनि परेन, किन भन्दा एउटै दलको सरकार छ, दुई वा दुईभन्दा बढी दलको हुँदाखेरि कसैले विश्वास मत नदिने पनि परिस्थिति हुन्थ्यो। त्यस कारणले गर्दाखेरि विश्वास मतको आवश्यकता परे हो। अब यो पनि आवश्यकता परेन। अब मात्र के हो भन्दा प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ बालेन शाह 5 वर्ष अगाडि नै प्रधानमन्त्रीको पदबाट मुक्त हुने अथवा प्रधानमन्त्रीको पदमा नरहने भनेको चाहिँ मात्र चाहिँ चारवटा कारण हो। त्यो चारवटा कारण भनेको चाहिँ निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा एक, धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, त्यो भनेको 2 वर्षसम्म त अब नियुक्ति भएको प्रधानमन्त्रीलाई छुनै पाइएन। तर 2 वर्ष पुगिसके पछाडि भने जस्तो डेलिभरी प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा गठित सरकारले दिन सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टीले के चाहिँ गर्न सक्छ भन्दा चाहिँ तपाईँको चाहिँ उसको विरुद्धमा चाहिँ अविश्वासको प्रस्ताव राख्न सक्छ। हेर्नुहोस् होइन, त्यो त धेरै पछाडिको कुरा, अहिले हामी त्यता जानै परेन। अर्को निज प्रतिनिधि सभाको सदस्य नरहेमा भनेको प्रधानमन्त्री हुँदाहुँदै कुनै किसिमको मुद्दा मामिला होइन चाहिँ लागेमा भन्ने हो, त्यो सम्भावना देखिएको छैन। अथवा निजको मृत्यु भएमा अब यस्तो भवितव्य हामीले चाहिँ तपाईँको सोच्ने कुरा पनि भएन। त्यसले गर्दा यी चार कारण बाहेक चाहिँ पाँचौँ कारणले बालेन शाहको प्रधानमन्त्रीको पद रिक्त हुने देखिँदैन। त्यस कारण अब यो जे चाहिँ संविधानमा व्यवस्था भएको छ र संविधानमा व्यवस्था भए अन्तर्गत धारा 76 को 1 अन्तर्गत बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ भने अब यहाँ कसैले पनि चाहिँ तपाईँको चाहिँ चुकुल लगाउने अथवा आज मिडियाहरूमा के आइरहेछ भन्दा बालेन्द्र शाहले चाहिँ ओमप्रकाश अर्याललाई नि गृहमन्त्रीमा त निरन्तरता दिन लागेको, अर्थमन्त्रीलाई पनि निरन्तरता दिन लागेको भनेर स्वर्णिम विभागले डिपी अर्याललाई भड्काउने के त्यो किसिमको चाहिँ समाचारहरू पनि बाहिर आइरहेछ। होइन, यस्तो भड्काउमा लाग्नु हुँदैन। तपाईँहरू एक ठाउँमा बस्नुहोस्, छलफल गर्नुहोस् र छलफलबाट चाहिँ निष्कर्ष निकाल्नुहोस्। फेरि पनि नेपाली जनतालाई तपाईँहरूको काम कारबाहीबाट चाहिँ चिड्याउने काम नगर्नुहोस्। त्यो चिड्याउने काम भयो भने के हुन्छ भने अस्तिको घटना सम्झिनु भएको छ होला, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार थियो, पहिलो र दोस्रो दल ठुलो दलको करिब 2/3 थियो। 2/3 सरकार भएर दम्ब देखाएर जनताको कामभन्दा पार्टीको काम, बिचौलियाका काम, व्यापारीको काम भ्रष्टाचार गर्न खोज्दाखेरि हेलिकप्टरको पुच्छर समातेर भाग्नु पर्यो। तपाईँहरूले पनि दायाँ बायाँ गर्नुभयो भने जनताले छोड्दैन है फेरि। यो कुरामा चाहिँ सचेत हुनुपर्छ। फेरि नयाँ भनिएको दल पनि अपेक्षा ठुलो छ, तपाईँहरूमाथि अपेक्षा ठुलो छ, भरोसा ठुलो छ। बालेन भनेको आशा हो, रवि लामिछाने भनेको भरोसा हो भनिरहेको छ नि यहाँ। हेर्नुहोस्, त्यसरी चाहिँ तपाईँको चाहिँ बालुवाटारबाट करिब 2/3 सरकारको प्रधानमन्त्रीलाई चाहिँ तपाईँको भाग्रे भएको परिस्थिति बनाएर तपाईँहरूलाई ल्यायो अहिले सत्तामा। त्यो हुँदाखेरि सचेत चाहिँ हामीले गराउन पर्छ होइन। अझै रासोपाले त विज्ञलाई मन्त्री बनाउने भनेको छ, सांसद होइन विज्ञलाई मन्त्री बनाउने भनेको छ। यो कुरा पनि हेक्का राख्नुहोस् तपाईँहरूले होइन। विज्ञ भनेको कहाँबाट कहाँ कहाँबाट ल्याउने हो छलफलमा, अथवा चाहिँ तपाईँको चाहिँ अहिलेलाई यो प्रारम्भिक चरण भएको कारणले गर्दा 50% सांसद 50% विज्ञ भन्ने हो कि होइन, अथवा 33% चाहिँ सांसद 66% विज्ञ भन्ने हो कि होइन, के भन्ने हो? तर तपाईँहरूले त्यो बाचापत्रमा, प्रतिज्ञा पत्रमा, करार पत्रमा लेखेको कुरा चाहिँ पुरा गर्दै जानुहोस् होइन। त्यो जनताको अपेक्षा पनि छ। त्यस कारण सांसद भनेको कानुन बनाउने हो, सांसद मन्त्री हुने होइन। सांसदलाई कानुन बनाउने मान्छेलाई मन्त्री बनाएपछि के हुन्छ होइन? कानुन त बन्दैन। अहिले संविधान संशोधन गर्न पर्ने छ, धेरै कानुनहरू अहिले पेन्डिङमा छ, विधेयक बनाउनु पर्ने छ। त्यो गर्दा काम बखरेल्ती छ। यस्तो बेलामा तपाईँहरू सरकारमा आउनु भएको छ। त्यो गर्दा सांसदलाई मन्त्री होइन, गैर सांसदलाई मन्त्री बनाउने, तर त्यसको लागि पहिलो चरण चाहिँ तपाईँको जो ट्रायल पिरियड भनेर 50% सांसद 50% चाहिँ गैर सांसद। अब गैर सांसदलाई फेरि यो संविधान अनुसार मन्त्री बन्ने चाहिँ तपाईँको चाहिँ छुट फेरि छैन। हेर्नुहोस्, समस्या यहाँनिर छ। फेरि 5 महिना 29 दिनसम्म त मन्त्री बन्न पाइन्छ, तर 6 महिना चाहिँ तपाईँको चाहिँ भन्दा बढी पाइँदैन। हेर्नुहोस्, अब त्यसको लागि के गर्ने? फेरि संविधान संशोधन गर्ने हो कि होइन, त्यतातिर पनि जान पर्यो। गैर सांसदलाई चाहिँ मन्त्री बनाउनुको निमित्त 5 महिना 29 दिनसम्म यो संविधानले छुट दिएको छ। 30 दिन भइसक्यो राजीनामा दिएर फेरि अर्को जोड्नु पर्यो कि भने फेरि नियुक्ति गर्न पर्यो। कुन बाटो अप्नाउने, यसमा चाहिँ उहाँहरूले एकदम चाहिँ तपाईँ विचार पुर्याउनु पर्छ एउटा। अर्को कुरा, रासोपालाई यसपालि नेपाली जनताले मतको ठुलै भारी दिएका छन्। यो ठुलै भारी हो
एकदम।
अब यो ठुलो भारी तपाईँहरूले गन्तव्यसम्म पुर्याउने हिसाबले बोक्नुहुन्छ कि बिचै बाटामा बिसाउनुहुन्छ, यो तपाईँहरूको कुरा हो। हेर्नुहोस्, तपाईँहरूलाई यो भारी बिचै बाटोमा बिसाएर भाग्ने छुट चाहिँ फेरि छैन नेपाली जनताबाट। नेपाली जनता धेरै सचेत छन् अहिले। त्यो हुँदाखेरि म फेरि पनि भन्छु कि तपाईँहरू कोही पनि मनमुटाव नगरिकन, विभिन्न किसिमको अभिव्यक्ति नदिइकन, स्ट्याटस नलेखिकन, मलाई अलिक चित्त नबुझेको कुरा चाहिँ असीम शाह स्ट्याटस लेख्ने अनि उनका दाइ चाहिँ स्ट्याटस सेयर गर्ने। हेर्नुहोस् होइन, आसिफ र असीम भन्ने दाजुभाइ स्ट्याटस लेख्ने र सेयर गर्ने अनि धम्काउने स्ट्याटसबाट के भने त्यो। हेर्नुहोस्, अनि एउटा मान्छेलाई, एउटा सांसद जस्तो मान्छेलाई थाहा हुँदैन कि मन्त्री नियुक्ति चाहिँ प्रधानमन्त्रीले गर्ने होइन, पार्टीको चाहिँ तपाईँको चाहिँ पदाधिकारीले गर्ने हो, बैठक बसेर गर्ने हो, संसदीय दलबाट गर्ने हो, अथवा चाहिँ पार्टीको सभापतिले गर्ने हो, अथवा सभापति र चाहिँ तपाईँ वरिष्ठ नेता होइन अरू महामन्त्री बसेर गर्ने हो, यति पनि थाहा छैन। अनि त्यस्तो चाहिँ तपाईँ स्ट्याटस ल्याउनुपर्छ जनतालाई चाहिँ तपाईँको फेरि नकारात्मक प्रभाव पर्ने गरी। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका स्ट्याटस चाहिँ तुरुन्त डिलिट गर्ने, अभिव्यक्तिमा चाहिँ लगाम लगाउने। हेर्नुहोस्, अब रासोपाको नेतृत्वले तुरुन्तै स्ट्याटस लेख्ने र अभिव्यक्ति दिने कुरामा रासोपाको नीति विधान पद्धतिभन्दा बाहिर कोही गयो भने उसलाई ठाउँको ठाउँ कारवाही गर्नुपर्छ कि ठाउँको ठाउँ। अब हार्ड एन्ड फास्ट हुनुपर्छ। रवि लामिछाने अलि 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 एक्टिभ हुन पऱ्यो। अब हेर्नुहोस्, अलि एक्टिभ हुन पऱ्यो क्या।
व्यथित हुनु भएन,
अब हामीले बहस गर्नु पनि भएन त यत्रो। त्यो दुईवटा अभिव्यक्ति र एउटा स्ट्याटसले गर्दा यत्रो समय खेर गयो हाम्रो, अझ पनि हाम्रो समय खेर फाल्ने तपाईँहरूले, जनताले मत पनि दिने अनि फेरि बहसको विषय पनि बनाउने। अनि उहाँ उता पुरानाहरू चाहिँ रमाइरहेछन्, ताली बजाएर बसेका छन्, यिनीहरू कहिले चाहिँ फुट्ला र हाम्रो पाला आउला भनेर।
शङ्काको कदम
त्यसले गर्दा तुरुन्त रासोपाको सभापतिले विज्ञप्ति मार्फत अब पार्टीको नीति, पार्टीमा भएको सहमति बेगर कसैले बोल्यो भने उसको चाहिँ तपाईँको चाहिँ पदै खारेज गर्ने गरी जानुपर्छ। हेर्नुहोस्, हार्ड एन्ड फास्ट जानुपर्छ क्या।
त्योतिर चाहिँ ध्यान दिनुपर्छ। किन भन्दा यो चाहिँ आम जनताको, विदेशबाट देशभित्रका धेरै जनताको चासो र चिन्ताको विषय भएर मैले यो चाहिँ राजसभाको सभापतिले यो कुरा गर्नुपर्छ भनेको। किन मिडियाले खुराक पायो नि त, होइन? आज हेर्नुहोस् त मिडिया ट्रायल भइरहेछ क्या जताततै, भएको नभएको कुरालाई चाहिँ तपाईँको चाहिँ बाहिर ल्याउने कुरा भइरहेछ, सहमति पत्र छँदैछ। त्यसले गर्दा अब यो ढङ्गले उहाँहरू अगाडि बढ्नुभयो भनेर मात्र दुईटा कुरालाई अब भन्ने प्रधानमन्त्री बालेन्द्र शाहले अगाडि बढाउनु भयो भने उहाँ सफल प्रधानमन्त्रीको रूपमा अगाडि बढ्न सक्नुहुन्छ। एउटा अर्थतन्त्रलाई विशेष महत्त्व दिनु पर्यो, ग्रे लिस्टमा छौँ हामी, हेर्नुहोस्। अर्को छिमेकीसँगको सम्बन्धलाई हामीले चाहिँ एकदम उचाइमा पुर्याउनु पर्यो। किन भन्दा नेपालको यो फागुन 21 को निर्वाचन धाँधली रहित शान्तिपूर्ण ढङ्गले सम्पन्न भइसकेपछि, किन भन्दा कुनै पनि नेताले भनेन नि धाँधली भयो भनेर, कोही कतै पनि सुनेन नि, हार्नेले पनि भनेन नि, लज्जास्पद हार हुनेले पनि धाँधली भयो भनेन नि। त्यो हुँदाखेरि यो धाँधली रहित र शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न भएको छ। अमेरिकाले बधाई दियो, उसले सेक्युरिटीको कन्सर्न राख्यो, हेर्नुहोस् है, भनेको त्यो आइपिएसका कुराहरू उसले चाहिँ त्यहाँ घुसाउनु खोजे जस्तो देखिन्छ। भारतले बधाई दियो, पिस एन्ड प्रोस्पेरिटी र उन्नतिको कुरा गरेको छ उसले, आर्थिक समृद्धि, उन्नति, शान्ति, यसको निमित्त चाहिँ हामी सहयोग गर्छौँ भनेर सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो राजसभाको सभापति रवि लामिछाने र अब चाहिँ भावी प्रधानमन्त्री वरिष्ठ नेता बालेन्द्र शाहलाई टेलिफोन संवादमै चाहिँ तपाईँको चाहिँ शुभकामना दिइसकेका छन्, होइन?
सहयोग गरेर उहाँले जानकारी दिनुभयो
र त्यति मात्रै होइन, ट्यागै गरेर ट्विट गर्नुभएको छ उहाँले, होइन?
हो ट्विट
रवि लामिछाने, बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर ट्यागै गरेर ट्विट गर्नुभएको छ।
भन्छ। भारतसँगको सम्बन्धमा कुनै किसिमको शङ्का रहेन होइन, मान्छेले धेरै चासो गरेको छ नि यो कुरा।
अब हो यो छ, होइन? हो अब यो छ। अर्को बङ्गलादेशको चाहिँ तपाईँको चाहिँ त्यहाँबाट पनि आइसक्यो, भुटानबाट पनि आइसक्यो बधाई। त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी भएको कारणले गर्दा चाहिँ सबैले चाहिँ त्यही हिसाबले चाहिँ व्यवहार गरेका छन्, होइन? हामी चाहिँ सँगसँगै काम गर्न तयार छौँ, होइन? चाहिँ एक ढङ्गले हाम्रो सम्बन्धलाई चाहिँ विशिष्ट बनाऊ भन्ने ढङ्गको छ। र राजसभाको सभापतिले पनि त्यो कुरामा चाहिँ ओके गर्नुभएको छ, सम्बन्धलाई विशिष्ट बनाउनुपर्छ, छिमेकी सम्बन्ध भन्ने ढङ्गले कुरा आएको छ। अब हामी यता लाग्नुपर्छ के, हाम्रो फरेन पोलिसी र हाम्रो इकोनोमिक पोलिसी, हेर्नुहोस् यो दुईटा अर्थतन्त्रलाई कसरी मजबुत बनाउने र हिजो शेरबहादुर देउवा, केपी ओली र प्रचण्डहरूले बिगारेको हाम्रो विदेश नीति कसरी सपार्ने, त्यहाँ हामी लाग्नुपर्छ। हाम्रो विदेश नीति मात्रै पनि सप्रिने हो भने मुलुक त चाहिँ तपाईँको चाहिँ चुट्कीको भरमा समृद्धिको यात्रामा चाहिँ अगाडि बढ्छ। किनभने हामी खालि के भयौँ भन्दा दुईटा चाहिँ तपाईँको डुङ्गामा खुट्टा टेक्यौँ। हेर्नुहोस्, दुईटा डुङ्गामा खुट्टा टेक्दाखेरि दुर्घटनामा पऱ्यौँ के। अघिल्लो सरकार, त्योभन्दा अघिल्लो सरकारहरूले यस्तै किसिमका कम्युनिस्ट हो भने चिनतिर ढल्किहाल्ने, काङ्ग्रेसको पनि एउटा खेमा भयो भने अमेरिकातिर ढल्किहाल्ने, हेर्नुहोस् त्यस्तो देखियो। त्यस कारणले गर्दाखेरि यो नियतिबाट हामी उम्किन पर्यो। बालेन्द्र शाहको निमित्त ठुलो चुनौती नि हो, अवसर पनि हो। यो गर्न सक्नुभयो, यो दुईवटा मात्र कुरा गर्नुभयो भने त उहाँ त सफल भइहाल्नुभयो।
होइन, यहाँ सुशासनको कुरा पनि छ क्या, महत्त्वपूर्ण कुरा। त्यो सँगसँगै जनतालाई जेनजी आन्दोलनपछिको एउटा चाहिँ मर्म र भावना
होइन, त्यो यस्तो छ, सुशासनको कुरा त नियमित प्रक्रिया हो के, त्यो त नियमित प्रक्रिया हो। 46 साल पछाडिका भ्रष्टाचारीहरूलाई कारवाही गर्नको निमित्त होइन एउटा चाहिँ उच्चस्तरीय छानबिन आयोग गठन गर्ने, अनि भ्रष्टाचारीहरू चाहिँ तपाईँको जुनसुकै चाहिँ तपाईँको चाहिँ पार्टीका भए पनि अथवा चाहिँ जुनसुकै चाहिँ तपाईँको चाहिँ पदमा हिजो धारण गरेर बसेका भए पनि चाहिँ ड्याङका ड्याङ कारवाही गर्ने, यो त छँदैछ। तर मुख्य कुरा अर्थतन्त्र सुधार गर्नुपर्ने छ, ग्रे लिस्टमा पुगिसकेको छ, विदेश नीति सुधार गर्नुपर्ने छ। र त्यसमा पनि अब अमेरिका आइपिएस भनेर अगाडि बढाएको छ, त्यहाँ सुरक्षा जोडिएको छ। भारत चाहिँ तपाईँको चाहिँ चिन जिएसआई भनेर अगाडि बढाएको छ। हेर्नुहोस् है, अमेरिका आइपिएस भनेर, इन्डो पेसिफिक स्ट्राटेजी भनेर, यता चिन जिएसआई भनेर, ग्लोबल सेक्युरिटी एना चाहिँ तपाईँ स्ट्राटेजी भनेर, इनिसिएटिभ भनेर होइन, ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर ऊ अगाडि बढ्यो। त्यो हुँदाखेरि हामी असंलग्न र परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त मान्ने कारणले गर्दा हामी आइपिएस पनि मान्दैनौँ, लत्याउँछौँ, त्यसलाई फिर्ता पठाइदिन्छौँ। यो जिएसआईलाई पनि हामी फिर्ता पठाउनुपर्छ। हेर्नुहोस्, आइपिएस जिएसआई यी दुइटै सेक्युरिटी इनिसिएटिभ हो। यस्ता सेक्युरिटी इनिसिएटिभ चाहिँ तपाईँको चाहिँ हामीले मान्न हुँदैन। हामी कसै पनि कुनै पनि देशको सुरक्षा छातामा बस्नु हुँदैन।
त्यहाँ चाहिँ विशेष चनाखो हुनपर्छ। एकचोटि फस्यो भने त्यो सक्यो, एकचोटि फस्यो भने नि त्यो सक्यो। र एकचोटि अमेरिका अथवा एकचोटि चीन सेक्युरिटी चाहिँ तपाईँको इनिसिएटिभ अन्तर्गत चाहिँ तपाईँ नेपालमा छिर्यो भने नि ऊ फर्केर जाँदैन। त्यस पछाडि के हुन्छ अहिले देखिहालेका छौँ मध्यपूर्वका देशहरूमा कसरी बमबारी भइरहेछ। हेर्नुहोस् होइन, उसले अमेरिकाले ल्याएर बेस क्याम्प राख्थ्यो, सैनिक बेस क्याम्प, आज देशै ध्वस्त भइसक्यो। हेर्नुहोस् मध्यपूर्वका देशहरू पेट्रोलियम पदार्थहरू हाहाकार भइरहेछ अहिले, परिस्थिति त्यो छ। ग्यासको चाहिँ तपाईँको लाइन चाहिँ तपाईँको चाहिँ 2-3 किलोमिटर लाइन हुने स्थिति भइसकेको छ। हेर्नुहोस्, त्यो भन्दा यो कुरामा विशेष चाहिँ तपाईँ चनाखो हुनुपर्छ। यति मात्रै कुरा गर्ने हो भने बालेन शाह सफल हुन्छन्। तर यदि उनले हिजोको जस्तो अलिकति त्यो झड्याङ्ग हुने त्यो प्रवृत्ति देखायो भने, समूहमा काम गर्न सकेन भने फेरि उनको पद जान पनि सक्छ। फेरि 2 वर्षसम्म त जाँदैन, 2 वर्ष पछाडि त फेरि अविश्वासको प्रस्ताव ल्याएर जान पनि सक्छ है। त्यही भएर म के भन्छु भन्दा रासोपा र रासोपाका नेता, रासोपाबाट चाहिँ नियुक्ति भएको प्रधानमन्त्रीले हरेक पाइला फुकी फुकी चाल्नुपर्छ। त्यही भएर हामी बाहिर बसेको खबरदारी गर्नको निमित्त। हिजो काङ्ग्रेस एमालेका नेता, तिनका मन्त्री, तिनका सांसद, तिनका प्रधानमन्त्रीलाई चाहिँ खबरदारी गर्ने, अनि तिमीलाई मन परेको पार्टी भयो भन्दामा जे पनि गर्न पाउने भनेर त हामीलाई प्रश्न उठाउँछ नि जनताले। किन हामीले पनि त्यहाँ पनि खबरदारी गर्नुपर्छ। नयाँ पुरानो जो होस् उनीहरूले राम्रो काम गर्ने हो भने हामीले सल्युट गर्ने हो, यदि उनीहरूले बाटो बिरायो भने लट्ठी लाउने हो। त्यो काम चाहिँ हामीले बाहिर बसेर गर्नुपर्छ। अब जनताले यी यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ अपेक्षासहित होइन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई गरुङ्गो भारी बोकाएको छ। यो भारी लट्ठी टेक्दै भए पनि उसले चाहिँ गन्तव्यमा पुर्याउनु पर्ने छ। बिसाउँदै बिसाउँदै लट्ठी टेक्दै भए पनि उसले गन्तव्यमै पुर्याउन पर्ने छ। हेर्नुहोस्, अब यसमा मलाई लाग्छ रवि र बालेनको केमिस्ट्री मिलेको हेर्दाखेरि इन्द्रको बाउ चन्द्रले पनि यो सम्बन्धलाई टुटाउन सक्दैन। यो 5 वर्ष होइन 25 वर्ष जान्छ,
मिलेकै देखिन्छ होइन यो पनि
जानुपर्छ, जान्छ। तर यो बिच बिचमा त यो प्याच्च प्याच्च त अभिव्यक्ति दिने र होइन त्यो हात चिला कति हो त्यो स्ट्याटस लेख्नेहरूले चाहिँ बिगार्छन् कि आफ्नै वरिपरिबाट बच्न पर्ने पो भयो कि बालेन शाहलाई, आफ्नै वरिपरिबाट बच्नुपर्ने परिस्थितिको भयो कि रवि लामिछानेलाई भन्ने चाहिँ मलाई कहीँ कहीँ होइन त्यो कुराले छोइरहेछ। त्यसले गर्दा यो चाहिँ हिजो ओली असफल हुनुको पछाडि पनि नि बालुवाटारमा उनकै वरिपरि घुम्नेहरूको कारणले हो, यो सम्झिनुपर्छ है। राजा असफल भएको पनि राजाको सल्लाहकार र दैनिक रूपमा उनलाई 24 फन्का लगाउनेहरूको कारणले गर्दाखेरि हो महाराज भन्ने। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ राजाको विरुद्धमा चाहिँ भित्रभित्र चाहिँ तपाईँको चाहिँ सुराकी गर्ने, हेर्नुहोस्, अनि फेरि महाराज भन्ने, हेर्नुहोस्, अनि राजाको विरुद्धमा चाहिँ खुफिया एजेन्सीसँग चाहिँ तपाईँको चाहिँ वार्तालाप गर्ने, 24 घन्टामा चाहिँ तपाईँको चाहिँ 12 घन्टा राजासँग बस्ने, 12 पल्ट चाहिँ महाराज भन्ने, जमले हात गर्ने, अन्ततोगत दरबारै चाहिँ तपाईँको चाहिँ 240 वर्षको इतिहासै सिद्ध्याइदियो। राजा ज्ञानेन्द्र उस्तो भएर होइन नि, सल्लाहकार गतिलो नभएर, उनका वरिपरि बस्ने मान्छे गतिलो नभएर राजा ज्ञानेन्द्रको आज यो हालत भएको। ओली नराम्रो मान्छे होइन, उनका वरिपरिका मान्छे चाहिँ तपाईँको अगतिलो हुँदाखेरि आज ओलीको चाहिँ यो बिल्ली बाट भएको।
इतिहास यस्तो छ होइन,
इतिहास यस्तो छ, घर न घाटको भएको। हेर्नुहोस् त अहिले घर न घाटको भएको भएन नि बुढेसकालमा। अब हेर्नुहोस् त परिस्थिति, कार्की आयोगको प्रतिवेदन साँच्चीकै खुल्ने हो भने बाफ्रे बाफ्रे कहाली लाग्दो छ नि, कहाली लाग्दो परिस्थिति हुन्छ। लाइन लाएर हेर्नुहोस् त, लाइन लाएर जेल जानु पर्दाखेरि कस्तो हुन्छ भन्नुहोस् त, कहाली लाग्दो बुढेसकालमा। ल आशंका त छ हेर्नुहोस् होइन। अहिले पनि मलाई चाहिँ अब यही सरकारले त त्यो आँट गर्दैन, अब पनि सरकारले आँट गर्छ कि जस्तो लाग्छ। प्रतिवेदनको चाहिँ तपाईँको चाहिँ हरफ हरफ पढेर कारवाही गर्ने आँट गर्छ कि जस्तो लाग्छ होइन। भने विगत हेर्ने हो भने फेरि के छ भने तितो छ। 62-63 सालको आन्दोलन पछाडि नै 7 महिना लागेर प्रतिवेदन बन्यो, 202 जनालाई कारवाही सिफारिस गरियो, 32 जनालाई फौजदारी अभियोगको मुद्दा लागेको थियो, केहीलाई सैनिक अदालतमा पठाउनु भनिएको थियो। तर दुई चारजना ए भट्टाचार्यलाई खरदार सुब्बालाई कारवाही गरे जस्तो दुई चारजनालाई गरियो। लोकमान सिंह कार्कीलाई कारवाही गर्नु भनेको थियो, पुरस्कृत गरेर अख्तियारको प्रमुख बनाइयो। कति करोडको खेल थियो त्यो खानीले भन्ला, पाथिभरालाई ढोगाएर चाहिँ तपाईँको चाहिँ बोलाउन आउनुपर्छ कुनै दिन। हेर्नुहोस् हेर्नुहोस् है, परिस्थिति त्यो थियो त्यति बेला। 62-63 को आन्दोलनकै दोषी भनेर कारवाहीको माग गरेको व्यक्ति अहिले यही जनताले बनाएको सरकारको क्याबिनेटमा मन्त्री छ। अहिलेकै क्याबिनेटमा मन्त्री छ। हेर्नुहोस्, एकजना अहिले जनताले बनाएको सरकार हो नि, जेनजी विद्रोह पछाडि जनताले बनाएको नागरिक सरकार हो कि होइन? 62-63को आन्दोलनको दमनकर्ता भनेर कारवाही माग गरेको मान्छे अहिले मन्त्री छ। अहिले फिलहाल क्या आजै मन्त्री छ। हेर्नुहोस्, रुक्माङ्गद कटुवालदेखि लिएर चाहिँ तपाईँको चाहिँ कमल थापासम्म दोषी ठहर गएको थियो। गणतन्त्र आएपछि कमल थापाले कतिपल्ट मन्त्री खाए, परराष्ट्र मन्त्री खाए, उप प्रधानमन्त्री खाए, तपाईँ हामीलाई थाहा चाहिँ छ। हेर्नुहोस्, लामो फेरिस्ता छ, कतिको नाम भनौँ मैले तपाईँलाई। राधाकृष्ण मैनालीसम्मको चाहिँ त्यहाँ कारवाहीमा सिफारिस गरिरहेको छ। हेर्नुहोस् होइन, तर कतिलाई कारवाही भयो, कतिलाई कारवाही भएन। अन्तत्वगत्वा ठुला माछा जति सबै उम्के, सबैले पुरस्कृत भयो, सबैले पुरस्कृत भयो, भने जस्तो पद पाए, भने जस्तो। एकजना बाँकी थियो, उनले पनि यही सरकारमा मन्त्री खाइहाल्नुभयो, सकिहाल्यो। जम्मा एकजना बाँकी थियो, नागरिक सरकारमा उहाँ छिर्नुभयो, मन्त्री खानुभयो, अहिले मन्त्री हुनुहुन्छ, बुढेसकालमा मन्त्री हुनुभएको छ। हेर्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि विगतहरू नै तितो छ। र यो भदौको 23 र 24 गतेको घटना घटाउनलाई पनि कारवाही गर्नुको साटो पुरस्कृत गर्ने हो कि भन्ने मलाई आशंका छ, आशंका लागेको छ। तर बालेन शाहले चाहिँ कालले छोड्ला, बालेन शाहले छोड्दैन भन्ने लाग्छ मलाई। हेर्नुहोस्, आजसम्मको उहाँको चाहिँ क्रियाकलाप हेर्दाखेरि चाहिँ उनी कम बोल्ने तर रिजल्ट निकाल्ने, काम देखाउने, कम बोल्ने काम देखाउने व्यक्ति हो। तर उनले भनेको कुरा सापट्टि लिने हो भने महानगरपालिकामा काम गर्न त विदेशी हस्तक्षेप भयो उनीहरूले भने। अब यी भेट्टान भेट्टान नेताहरूलाई कारवाही गर्नको निम्ति विदेशी हस्तक्षेप कति खेप्न पर्ने हो? हेर्नुहोस्, ओलीलाई कारवाही गर्ने कुरा थाहा भयो भने चिनको हस्तक्षेप कस्तो हुने हो, अथवा रसियनहरूको हस्तक्षेप कस्तो हुने हो? हेर्नुहोस्, अथवा अरू कसैलाई कारवाही गर्ने परिस्थिति भने अरू अरू मुलुकहरूको हस्तक्षेप के हुने हो? युरोपियन युनियन, अमेरिका लगायतका मुलुकहरूको हस्तक्षेप के हुने हो? कसरी कारवाही गर्ने हो? यो आशंका छ। म फेरि पनि भन्छु, जेनजी भाइ बहिनीहरूको ज्यान गएको छ। जेनजी भाइ बहिनीहरूले ज्यान दिएर अनि बचेका उनका आमा बुवा र आम नागरिकहरूले मतदान गरेर बनेको सरकार हो। जेनजी भाइ बहिनीहरूको रगतमा र तिनका परिवारको आँसुमा खेल्ने काम चाहिँ नगर, आँसुमा खेल्ने काम चाहिँ नगर है। अहिले पनि चाहिँ तपाईँको त्यो दृश्य सम्झ्यो भने चाहिँ तपाईँको बर्र आँसु झर्छ, त्यो टाउकाबाट गिरी झरेको, गोली लाएर त्यो तारको जालीमा लत्रक्क उदुमुन्टो लाएर चाहिँ तपाईँको चाहिँ ढल्नु परेको, केही साथीहरूको चाहिँ त्यहाँ कोखमै ढलेको, त्यो दृश्य कम चाहिँ तपाईँको चाहिँ भावुक दृश्य छ।
ढल्नु परेको,
त्यस कारणले गर्दा कसैको पनि दबाब र प्रभाव नपरिकन 23 गतिको घटना घटाउने पनि र 24 गतिको घटना घटाउनु पऱ्यो। जसले जेनजी विद्रोहलाई हाइज्याक गर्यो, म फेरि जेनजीलाई भनिरहेको छैन है, फेरि यहाँ जेनजी विद्रोहलाई हाइज्याक गर्नेहरूलाई पनि कारवाही गर्नु पर्यो र 23 गते जसले गोली हानेर हत्या गर्यो उनलाई पनि कारवाही गर्नु पर्यो। हत्यारा र हाइज्याकर, यो दुईटा पक्ष। जेनजीहरूले संयमता अपनाएका छन्। बिचरा जेनजीहरू, त्यो जेनजी उमेर भनेको तपाईँ हामीले पनि यसो कुना काप्चामा देख्छौँ गल्लीमा हिँड्दाखेरि एउटा चुरोट सल्काएर खान पर्दा त पलाक पुलुक पलाक पुलुक हेरेर लुकी लुकी खाने यो जेनजी पुस्ताले सिंहदरबार जलाउन सक्छ? त्यो हिम्मत हुन्छ? शीतल निवास जलाउन सक्छ? बालुवाटार जलाउन सक्छ? अदालत जलाउन सक्छ? संसद भवन जलाउन सक्छ? त्यो सक्दैन नि। त्यो त सब हाइज्याकरहरूको काम हो। हाइज्याकरहरूलाई चाहिँ छोड्नु हुँदैन, हत्यारालाई पनि छोड्नु हुँदैन, हाइज्याकरलाई पनि छोड्नु हुँदैन। यो दुइटामा चाहिँ यी दुइटै अपराधी हुन्। यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ कानुनी कठोर ल्याउनुपर्छ। 62-63को आन्दोलनको दोषीहरूलाई छानी छानी पुरस्कृत गरेको जस्तो घटना दोहोरियो भने यसको परिणाम पुरानाहरू जसरी हेलिकप्टर पुछाएर समातेर भाग्नु पऱ्यो नि, नयाँले त्यो हेलिकप्टर पनि नपाउन सक्छ, हेलिकप्टर पनि नपाउन सक्छ नयाँले चाहिँ। त्यो चाहिँ विशेष ध्यान दिनुपर्छ। म अहिले पनि यो खबरदारी गर्दा गर्दै पनि फेरि पूर्णतः आशावादी के छु भन्दा यो नयाँ सरकारले काम गर्छ, भ्रष्टाचारलाई कारवाही गर्छ, जेनजी विद्रोहको र त्यस पछाडि बनेको आयोगको प्रतिवेदन अक्षरशः कारवाही चाहिँ कार्यान्वयन गर्छ। त्यो अपेक्षा हामी गरौँ। अहिले नै हामी चाहिँ तपाईँको चाहिँ नकारात्मक हुनुपर्ने आवश्यकता छैन, सकारात्मक सोचौँ, बी पोजिटिभ, पोजिटिभ हौँ। र बालेन शाहले अब चाहिँ तपाईँको चाहिँ एउटा कम्प्लिट के राइट म्यान राइट प्लेस भन्छ नि, त्यो ढङ्गको क्याबिनेट गठन गरून्। त्यसको चाहिँ तपाईँको चाहिँ त्यो पार्टीको नेतृत्व रवि लामिछानेले गरून्। संसदीय दल अथवा चाहिँ पदाधिकारी कहाँबाट हो क्याबिनेटको चाहिँ तपाईँ मन्त्रीहरूको फुलफिल गरून्। सकेसम्म मेरो चाहिँ उहाँहरूलाई आग्रह छ, तपाईँहरूले करारपत्रमा लेखेको कुरा कमसे कम यहीँबाट सुरु गर्नुहोस् पुरा गर्नको निमित्त 50% विज्ञबाट र 50% सांसदबाट चाहिँ मन्त्री बनाउनुहोस्। पछि संविधान संशोधन गरेर विज्ञलाई पनि मन्त्री बनाउन मिल्ने भनेर संविधान संशोधन गर्दै भइहाल्यो नि, होइन? तपाईँहरूसँग सबै पुग्छ। फेरि यहाँ फेरि एउटा बाहिर अनर्गल के गरिरहेको छ भन्दा म तपाईँलाई यो एउटा संविधान संशोधन गर्नको निमित्त मिल्ने कि नमिल्ने भन्ने सन्दर्भमा पनि बाहिर अनेक किसिमका चाहिँ प्रचारबाजीहरू भएका छन्। यसमा प्रष्ट चाहिँ तपाईँको चाहिँ हाम्रो संविधानको चाहिँ यो संविधान संशोधन भन्ने यो नेपालको संविधानको धारा 274 मा संविधान संशोधनको व्यवस्था छ। यो हामीले देखाउनुपर्छ है। यो चाहिँ बाहिर के भएको छ भन्दा कहाँ राजसभाको दुईटै आउँदामा संविधान संशोधन गर्न पाइन्छ, यो पाइँदैन भनेर प्रचार प्रसार भइरहेछ। यसको वास्तविकता के हो म तपाईँलाई यहाँ पढेर सुनाउँछु। संविधान संशोधन गर्नको निमित्त दुईटा कुराहरू पुरा हुनपर्छ। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमत आइ नै हाल्यो, होइन?
आइसक्यो,
त्यो सन्दर्भमा प्रतिनिधि सभामा त 2/3 पुगि नै हाल्यो। प्रतिनिधि सभाबाट संविधान संशोधनको प्रस्ताव अगाडि बढ्यो, पास भयो।
पारित भयो।
अब यसलाई अन्तिम रूप कसले दिन्छ? राष्ट्रिय सभाले दिन्छ। राष्ट्रिय सभामा पनि त्यही ढङ्गले पास हुनपर्छ, 2/3 नै पास हुनपर्छ। हेर्नुहोस् है, होइन? प्रतिनिधि सभामा पनि 2/3, राष्ट्रिय सभामा पनि 2/3 पास हुनपर्छ। राष्ट्रिय सभामा काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी छ, राजसभाको छँदै छैन, कसरी पास हुन्छ यो छ। तर प्रतिनिधि सभामा नि 2/3, राष्ट्रिय सभामा नि 2/3 होइन है। प्रतिनिधि सभामा नि 2/3, राष्ट्रिय सभामा नि 2/3 भयो भने सुनमा सुगन्ध। यदि प्रतिनिधि सभा मात्रै 2/3 र राष्ट्रिय सभामा 2/3 पुगेन भने चाहिँ धारा 274 को 8 मा के व्यवस्था गरेको छ भने प्रदेश सभाको सहमति आवश्यक नपर्ने वा उपधारा 5 बमोजिम बहुसंख्यक प्रदेश सभाबाट स्वीकृत भई आएको विधेयक सङ्घीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमतबाट पारित गर्नुपर्नेछ भनेको छ। भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको सङ्ख्या जोडेर त्यसको 2/3 पुगे पनि हुन्छ क्या। 275 यता उता चाहिँ 59 गरेर 334 को 2/3 पुगे नि भयो। यो कुरो बुझ्नुभयो तपाईँले? यो भनेको कस्तो भने प्रतिनिधि सभाबाट छुट्टै 2/3, राष्ट्रिय सभाबाट छुट्टै 2/3 भन्दा पनि दुईटै सांसदको सङ्ख्या जोडेर 2/3 पुगे पनि भयो।
दुई तिहाई
यो व्यवस्था गरेको छ। अनि कतिपयले चाहिँ यो दुईटा सभाबाट मात्रै हुँदैन, प्रदेश सभाबाट पनि 2/3 भएर आउनुपर्छ, यो पनि कुरा गरेका छन्।
प्रदेशको पनि कुरा
यो चाहिँ के हो भने प्रदेश सभाबाट 2/3 भएर आउनुपर्ने कुरा चाहिँ जस्तै प्रदेशको सीमाङ्कनका विषयहरू, प्रदेश विषयको भित्रका विषय के, जस्तै प्रदेश सभामा संशोधन गर्न पर्दाखेरि हेर्नुहोस् है, प्रदेश सभाको ऐन नियमावली संशोधन गर्न पर्दा अथवा चाहिँ प्रदेशको सीमाङ्कन गर्न पर्दा, जस्तै पहिला के भयो भन्दा नेतालाई भागभन्डा गराउनको निमित्त 75 जिल्लालाई 77 जिल्ला बनाइयो, जिल्ला फुटाइयो नि, होइन? त्यसै गरी अब नेता अथवा पार्टीको अथवा चाहिँ केही कुराहरू होइन, आन्तरिक कुराहरू मिलाउनुको निमित्त बागमती प्रदेशलाई अलि बढाउनु पर्ला, अलि फराकिलो बनाउनु पर्ला के, जिल्ला बढाउनु पर्ला भनौँ न, अथवा मधेसलाई घटाउनु पर्ला अथवा बढाउनु पर्ला, जे होस् यो घटाउने बढाउन परेको खण्डमा चाहिँ त्यति बेला के गर्नुपर्छ भन्दा प्रदेश सभाको पनि 2/3 चाहिन्छ। जुन प्रदेशको सीमाङ्कनको कुरा आउँछ त्यो प्रदेशबाट चाहिँ के हुनुपर्छ भन्दा 2/3ले पास हुनुपर्छ। त्यति बेला चाहिँ प्रदेशभित्रको सन्दर्भमा चाहिँ होइन, सीमाङ्कनको सन्दर्भमा, तर र त्यहाँभित्रका चाहिँ ऐन नियमहरूको सन्दर्भमा चाहिँ होइन।
त्यही प्रदेशको
तर यो त के भयो भन्दा सङ्घको कुरा भयो, संविधान संशोधनको कुरा भयो। त्यो हुँदाखेरि प्रदेश सभा बाहेकका कुराहरू चाहिँ संशोधन गर्नुपर्दाको सन्दर्भमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभामा दुवै सदनमा 2/3 भए धेरै राम्रो।
राम्रो
यदि प्रतिनिधि सभामा पुगेर राष्ट्रिय सभामा पुगेन भने चाहिँ दुईवटा चाहिँ सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाका चाहिँ सांसदहरूको सङ्ख्या जोडेर 334 को 2/3 भए पनि पुग्छ। त्यो कसरी भन्दा अब माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीको पनि एजेन्डा संविधान संशोधन छ होइन। त्यहाँ एमाले र काङ्ग्रेसले हल अड्काउने काम गर्न सक्छन्, एजेन्डा त उनको पनि छ, तर रासोपालाई किन मान्ने भनेर हल अड्काउन सक्छन्। त्यो हुँदाखेरि यता प्रतिनिधि सभामा माओवादीको पनि 14-15 सिट हुने भयो, राष्ट्रिय सभामा पनि नेपाली कम्युनिस्ट पार्टीको भनौँ न माओवादी सहितको नेपाली कम्युनिस्ट पार्टीको 5-7 सिट कति छ। त्यो हुँदाखेरि अब यहाँ राजसभामा ल्याएर त्यो जोड्ने हो भने मधेसवादीको पनि संविधान पुनर्लेखनको कुरा छ, उनीहरू आएर जोड्ने हो भने महावीर पुनहरू समेत मिल्ने हो भने अनि राप्रपा लगायतका अरू दल होइन, त्यो त श्रम संस्कृति पार्टी उसको पनि संविधान संशोधनकै कुरा छ, मिल्ने बित्तिकै के हुन्छ भन्दा प्रतिनिधि सभा र राष्ट्रिय सभा जोडेर त्यसको दुईटै पुग्छ, काङ्ग्रेस र एमाले नमान्दा पनि। त्यो हुँदाखेरि यो बाटोबाट चाहिँ संविधान संशोधन गर्न सकिन्छ। यहाँनिर चाहिँ यो सहज बनाउने ढङ्गले यो संविधान संशोधन अन्तर्गतको 274 को बुँदा चाहिँ 8 मा यो कुरा उल्लेख गरेको छ। त्यही गर्दा खालि संविधानमा असहज मात्रै छैन कि संविधानले कहीँ कहीँ सहज पनि गरिदिएको छ। फेरि यदि यस्तो सम्भव भएन भने यसो पनि गर्न सकिन्छ भनेर त्यो असहजलाई चाहिँ सहज पनि बनाइदिएको छ। अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ म के देख्छु भन्दा कसैले पनि अब योभन्दा बिग्रिन पर्ने ठाउँ छैन, योभन्दा खरानी हुने ठाउँ छैन, योभन्दा फेरि पनि चाहिँ यो मुलुकले रगत मागेको छैन। अब कति चाहिँ तपाईँको चाहिँ आमाहरूलाई शहीदको आमा भनेर चिनाउनु अब हामी चाहिँ अब योभन्दा बढी चिनाउन सक्दैनौँ, चाहँदैनौँ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय सहमति जस्तो एक मन भएर क्या, एक मन भएर राष्ट्रिय चाहिँ स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन्द्र शाह जो प्रधानमन्त्री बन्दै हुनुहुन्छ उहाँलाई सहयोग गरौँ, जनताले नै सहयोग गरौँ, आम नागरिकले मतदाताले सहयोग गरौँ, सबै पार्टीहरूले सहयोग गरौँ र सहयोग पनि गरौँ, खबरदारी पनि गरौँ।
यो कुरा सँगसँगै जस्तै यतापट्टि जब काङ्ग्रेस एमाले किसिमको धुलिसात बनायो रासोपाले र यता अर्को सङ्कट काङ्ग्रेसमा गगन थापा स्वयं एउटा काङ्ग्रेस परिवर्तन गरेर देशै परिवर्तन गर्छु भन्ने हिसाबमा एउटा स्लोगनसहित आम निर्वाचनमा जाँदाखेरि उनी पनि फराकिलो मतले पराजित भएर लज्जास्पद हार भयो। त्यसपछिको सङ्कट गगन थापाले सभापतिबाट छोड्ने अथवा नछोड्ने भन्ने कुरामा पिरलो छ अहिले। काङ्ग्रेसले के गर्दैछ र अब के गर्नुपर्छ?
हेर्नुहोस्, अब काङ्ग्रेसको मात्रै कुरा नगरौँ, एमालेको पनि कुरा गरौँ होइन।
एमालेको पनि छ हजुर।
एमालेमा पनि हिजोबाट गाईगुई गाईगुई कुराकानीहरू र भेटघाट सुरु भएको भन्ने मैले बुझेको छु। एमाले पुस्तान्तरणको कुरा गरेको छ, कतिपयले त अझै सुवाङ न्याङलाई पनि ल्याउने हो कि होइन, सुवाङलाई चाहिँ पार्टी नेतृत्वमा ल्याउने हो कि भन्ने सम्मको पनि कुरा चल्या भन्ने सुनिएको छ। त्यो गरे त झनै अति उत्तम, त्यो भयो भने नेकपा एमाले फेरि पनि जरा काट्न सक्छ। सचिन्छु भन्ने भने त पायो नि, मान्छेले गल्ती गर्छ क्या होइन, गल्ती त मान्छेले गर्छ त होइन, सचिन्छु भन्दा पाउँछ। अब नेपाली काङ्ग्रेसले पनि गगन थापाको राजीनामाको कुरा आइरहेछ, उनी राजीनामा दिने मुडमा भनेर पत्रपत्रिका अनलाइनहरूले हिजो दिनभरि लेख्यो, रातिसम्म लेख्यो। तर म के देख्छु भन्दा राजीनामा दिनु मात्रै समस्या समाधान होइन। अस्ति भर्खर विशेष महाधिवेशनले सभापति बनाएको, अब फेरि राजीनामा दिएर को जाने त्यहाँ? त्योभन्दा बरु छिट्टो नियमित महाधिवेशनमा जाऊ, यो चाहिँ सल्युसन हो। अहिले नै राजीनामा भन्दा पनि नियमित महाधिवेशनमा छिटै जाऊ, जो 3 महिनाभित्र गर्न पर्थ्यो छिटै गरिदेऊ। गरिसके पछाडि जसलाई चाहिँ तपाईँको चाहिँ महाधिवेशन समिति सदस्यहरूले सभापति स्वीकार गर्छ उसलाई सभापति बनाऊ। त्यहाँ गगन थापा नै आउन सक्छन् अथवा उनीभन्दा पछिल्लो पुस्ता होइन नेविसङ्घको केटो छ भने ऊ पनि आउन सक्छ त, सुवाङ आउनु हुँदाखेरि होइन होइन त्यही उमेरको अर्को आए पनि भइहाल्यो, किन 50 वरिपरिकै आउन पर्यो, 35 वरिपरिको आए भइहाल्यो नि। अब देशको प्रधानमन्त्री 36 वर्षको हुँदैछ होइन, अनि पार्टीको सभापति चाहिँ 72को चाहिन्छ त, अब चाहिँदैन, अब 36कै बनाऊ 35कै बनाऊ।
अरू त समस्या भएन नि।
हेर्नुहोस् फेरि यो अहिले जो 36का भन्दा चाहिँ तपाईँको 36का दुना 72का अथवा चाहिँ 72 भन्दा नि माथिका जो पार्टीका सभापतिदेखि लिएर अनेक अनेक छन् नि, फेरि यिनीहरूले पनि राजनीति गरेको जेनजी उमेरबाटै हो। तपाईँलाई थाहा चाहिँ थाहा छैन, झलनाथ खनाल पार्टीको महासचिव हुँदाखेरि 34 वर्षका थिए, 33 वर्षका झलनाथ खनाल 33 वर्ष हुँदा पार्टीको महासचिव भएको, हेर्नुहोस्। अनि अहिलेको चाहिँ जेनजीहरूलाई चाहिँ यी एउटा केटाकेटी हावा हुन्डरी उनी भन्छ, फेरि अब 33 वर्षमा पार्टीको महासचिव भएको देख्दैनन् होइन, अनि अहिलेको चाहिँ हावा हुन्डरी रे।
त्यो बेला
हेर्नुहोस्, अनि हेर्नुहोस् यो फिजिकल युग होइन डिजिटल युग हो। हिजो तिमीहरूले भने जस्तो 14 वर्ष जेल, 18 वर्ष जेल, 22 वर्ष जेल, यति ढुङ्गा हानेको, घाइते भएको, होइन, प्रहरीलाई चाहिँ तपाईँको चाहिँ लाठीचार्ज गरेको, रात रत्नपारको रेलिङ भाँचेको अथवा 30 वर्ष 40 वर्ष राजनीति गरेको भने जो बायोडाटा यिनीहरूले भन्थे नि, तिम्रो यो बायोडाटा पूर्णतः खारेज भयो, पूर्णतः खारेज। 30 वर्ष 40 वर्ष राजनीति, 15 वर्ष 20 वर्ष जेल, होइन, 3 दिन रोड सो गरेर पनि प्रधानमन्त्री हुन सकिने रहेछ। खै एक ढुङ्गा हान्न पर्यो, बालेन शाहले एक ढुङ्गा हाने देखियो, सुन्नु न, ढुङ्गा खान पर्यो, ढुङ्गा हान्न पर्यो, रत्नपारको रेलिङ भाँच्न पर्यो, 1 घन्टा लामो भाषण गर्नु पर्यो, पर्यो कहीँ भने क्या?
ढुङ्गा खानु पनि परेन।
सबभन्दा लामो भाषण कति? 3.5 मिनट। हेर्नुहोस्, अनि उनले गरेको घर दैलो भनेको रोड सो। 3 दिन रोड सो गर्दाखेरि देशको प्रधानमन्त्री हुने रहेछ यदि तिमीले जनताको मन जित्न सक्यो भने। हेर्नुहोस्, यो त स्थापित भयो नि, यो कुरा त स्थापितै भयो नि रोड सोबाट। ए यिनले भने मालपानीको गाडी के के पत्याएन जनताले भन्यो नि, ए मालपानीको गाडी अनेक अनेक भने होइन, त्यो जवाफ त दिनुपर्छ फेरि उहाँले, होइन, प्रश्न उठेपछि जवाफ त दिनुपर्छ फेरि, तर जनताले पत्याइदिएन। हेर्नुहोस् होइन, हामीलाई त बालेन नै ठिक हो, हामीलाई बालेन नै ठिक हो, घर मत माग्न आउनु पनि पर्दैन, यी रन्जु दर्शनले भोट माग्नु परेन। मेरो विचारमा 20-25 हजार नै खर्च भएन काठमाडौँ एकमा रन्जु दर्शनाको 20-25 हजार पनि खर्च भएन। 3 दिन हिँड्या देखाएको थिएँ मैले, 3 दिनमा मुस्किलले 8-9 किलोमिटर उनले हिँडिन् होला। चौथो दिनबाट चाहिँ तपाईँको हस्पिटल भर्ना भइहालिन्, पाँचौँ दिन त छोरो जन्मिहाल्यो, नुहानको दिन त यहाँ चुनाव जितेको प्रमाणपत्र हातमा आइहाल्यो। हेर्नुहोस्, 2-3 दिन मैले टेम्पो लहर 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 कुदिरहेको रित्तो कुदिरहेको देखाएको थिएँ, दिनको 1000को दरले 3000। हेर्नुहोस् त कति खर्च भयो भने। त्यसले गर्दा तपाईँको एजेन्डा ठिक छ भने, तपाईँको भिजन ठिक छ भने मत माग्न जान पर्दैन। त्यो कुरा पुष्टि रन्जु दर्शनाले गरिन्। हेर्नुहोस्, अनि जेल नेल भोग्न पर्दैन, रत्नपारको रेलिङ भाँच्न पर्दैन, प्रहरीलाई ढुङ्गा हानेर टाउको फुटाउन पर्दैन भन्ने कुरा बालेन शाहले 3 दिनको रोड सोले प्रधानमन्त्री बनाएर देखे।